यस दबाहा के हो यो तालमा पौडी खेल्न मनाही छ। र हामी चाहिँ यो अघि नै अब यो कुन चाहिँ ठाउँ, यो एक्ज्याक्ट ठाउँको नाम थाहा भएन, ताल यहाँ ठुलो ताल रहेको छ। यो चाहिँ यहाँ बोटिङ पनि छ यता। अनि यो सामुदायिक वनमा यताकै उपसमिति बनाएर यो संरक्षण गरिरहेको रहेछ। अनि अब बिस्तारै यो जुन चाहिँ तालहरू छ अलिकति क्षेत्रफल पनि बढाउने भन्ने कुरो गरिरहेको रहेछ यता होइन। अनि यहाँ बोटिङ पनि छ क्या यता, बोटिङ देखाउन लागेको थियौँ हामीले। तर यो चाहिँ अनि अब हामीले अघि नोटिस पनि देख्यौँ, पौडी खेल्न मनाही छ। कारण चाहिँ के हो भने यो साइड साइडमा 9 फिट गहिराइ रहेछ होइन, अनि बिचमा 8 फिट र उता साइडमा चाहिँ अब 5-6 फिट भनेपछि त्यतिको गहिराइ रहेछ यो होइन। अनि अब अहिलेसम्म त केही घटना मानवीय क्षति त भएको रहेनछ यतातिर। त्यो चाहिँ अब जे होस् पहिल्यै सचेत भएको हुनाले पनि हुनसक्छ। अनि यो चाहिँ पर्यटकको हिसाबले अलिकति हामीले पनि आजै भर्खर देखाएको हो क्या यो होइन। अनि यो चाहिँ कस्तो भने अघि हामीले बाटोमा पनि देख्यौँ होइन, त्यहाँ बाटोबाट 800 मिटर जति लेखेको छ त्यता चाहिँ होइन। अनि यो चाहिँ अलिकति ठिकै हो, बाटो अलिकति राम्रो नभएर मात्र हो, नत्र 800 मिटरै होला सपोज, जहाँसम्म मलाई लाग्छ, हामीलाई लाग्छ। अनि यही रहेको छ बोटिङको व्यवस्था। अनि यो जङ्गलको देख्न सक्छौँ हामीले होइन, यो जङ्गलको बिचमा रहेको छ। अनि समितिको यो जुन चाहिँ समिति बनाएको छ यता, यो समितिले चाहिँ अब यो यहाँ माथि पिकनिक स्पट एउटा बनाएको रहेछ होइन, त्यो बनाउने। अनि अब यो पर्यटकको लागि यो बनाएको रहेछ। जे होस् आउन सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ अब नारायणघाटबाट सिधा माथि उता बुटोलतिर जाँदाखेरि त्यो बोर्डै देखिन्छ क्या, त्यो डाइभर्जन राखिरहेको थियो आज चाहिँ। अब अर्को पालि त पुल बनाउँछ होला, डाइभर्जन देख्न सकिँदैन, तर यो गुगल म्यापमा पनि हुनसक्छ। अनि यहाँ चाहिँ अब यो सरकारको नै रहेछ। यति हो। यो चाहिँ अब यो जङ्गलभित्र लुकेको ताल पर्यटकीय हिसाबले अलिकति नदेखेको हुनाले हामीले चाहिँ अब यो हामी आएकोले होइन देखाइदिएको मात्र हो। Visit Nepal, explore Nepal, visit अब यो के भन्ने गैँडाकोट। Thank you.